नमस्कार दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि स्वागत छ र यसघडी पनि हामी सरमसा गार्डनमा उपस्थित भइरहेका छौँ र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि 13 र 14 तारिक मनाइने सुब्बा जातिको एकदमै ठुलो पर्व चासोक तोङनामको यहाँ भव्य तयारी भइरहेको छ भने राज्य स्तरीय रूपमा 13 र 14 तारिक यहाँ चासोक तोङनाम हुन गइरहेको छ। त्यसर्थ हामी माझमा एकदमै विशेष व्यक्तिको उपस्थिति भइसकेको छ भने एनबिवाइसीका प्रेसिडेन्टज्यू हामीसँग जोडिनु भएको छ र हामी उहाँलाई स्वागत छ सर।
Enga langget sokim keyungba Mohan Prasad Yakthungba alla mo kon chasok tongnamen cheyang kokeri amendum kero ba pan अब alla inga toki patung la pata त्यो चाहिँ के हो भने चासोक तङनाम चाहिँ किन मनाइन्छ भन्ने कुरा अलिकति मैले दर्शाउनु पर्दाखेरि चाहिँ तङनाम भनेको चाहिँ वर्षमा गरिने, तङबेरे भनेको चाहिँ तङबे भनेको चाहिँ वर्षमा गर्ने तङनाम, त्यसले गर्दाखेरि चाहिँ तङनाम भएको चासोक तङनाम। अब तङनाम धेरै खालको हुन्छ, तर यो चाहिँ चासोक तङनाम। चासोक तङनाम चाहिँ किन मनाइन्छ भने चाहिँ चासोक तङनाम थेयङ आमेन्दुम थेयङ चासोक तङनाम आजोगुम। त्यसले चाहिँ चासोक तङनाम चाहिँ आला चासोक थिसोक माङहाङ मेम्बिने चामेले चाहिँ भनेको चाहिँ अब त्यो के अरे यो नचढाइकन खाँदाखेरि चाहिँ गाउँमा दुखाइपिरै आयु, त्यसले गर्दाखेरि चाहिँ पछाडि चाहिँ यो के अरे जब यो सालमा एकपल्ट अन्नबाली पाकेपछि प्रकृतिलाई दिने यो चलन अहिले चाहिँ पुरै पहिले पनि घर घरमा मनाउँथ्यो, अनि अहिले चाहिँ बृहत रूपमा मनाइन्छ। अनि चासोक तङनामको अर्को पनि अर्थ लाग्छ, चासोक तङनाम अनि त्यहाँदेखि कखेवा तङनाम, यस्तो धेरै तङनामहरू हुन्छ। यो चाहिँ के हो भने हाम्रो लिम्बूको संस्कार, संस्कृति, भाषा को पनि यहाँ जोगेर्न हुन्छ। यहाँ चाहिँ अब एकदम आफ्नो ट्रेडिसनल खानपिनहरू पनि हुन्छ यहाँ। फलजोगल चाहिँ अल्ल ककरी चासोक तङनाम चाहिँ आमेन्दम्बा।
यसपालि 13 र 14 तारिक यो राज्य स्तरीय रूपमा यहाँ भव्य रूपमा हुन गइरहेको छ। यो तपाईँहरूको एउटा महत्त्वपूर्ण पर्व भनौँ, कस्तो लागिरहेको छ त्यसको बारेमा केही भनिदिनुहोस्।
हजुर, अब त्यसै पनि रमाइलो त हुन्छै हुन्छ नि, अब त्यही माथि नि थप रमाइलो हुन्छ। जस्तै सुनमा चाहिँ सुन मात्रै नभएर सुनमा सुगन्धै थपे जस्तो हुन्छ नि, त्यसो त अब रहर कता कता जागेर आइहाल्छ नि त। अब यहाँ भनेको सबै जग्गाको मान्छे भेट्ने जग्गा, अनि त्यहाँ धान नाच हुन्छ, यहाँ हाकपारे हुन्छ, ख्याली हुन्छ, अब जानेले तामोके तुहाहरू पनि भन्ने चलन छ, त्यस्तोहरू छ। अनि एकदम सबैलाई अब म चाहिँ के भन्न चाहन्छु, मेरो तर्फबाट चाहिँ सबैलाई आइदिनुहोस्, एकदम रमाइलो गरिदिनुहोस्।
एउटा र विशेष तपाईँहरूको जुन चाहिँ यो तपाईँहरूको लिम्बू जातिमा चाहिँ एउटा जुन चाहिँ 13 र 14 तारिक हुन गइरहेको चासोक तोङनाम चाहिँ एउटा विशेष मेन एट्र्याक्सन, सेन्ट्रल एट्र्याक्सन चाहिँ के चाहिँ छ र तपाईँहरूले चाहिँ त्यो चाहिँ तपाईँहरू अब अरूलाई जतिजनाले पनि इन्भिटेसन गर्नुहुँदैछ उहाँहरूले चाहिँ आउनुहोस्, आउनै पर्छ भन्ने कुरा के छ?
विशेष कुरो त पहिलो कुरो त सिधै खानेकुरामा आइहाल्छ, खानपानमा होइन। यहाँ अब छनुवा जाँड खानु पाइन्छ, तङ्बा खानु पाइन्छ है, अनि अन्य अन्य अब यस्तो कुखुराको होइन के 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 हुन्छ, त्यो एउटा एट्र्याक्सन भयो। अर्को एट्र्याक्सन चाहिँ के हो भने धान नाच हुन्छ यहाँ। अब कहाँ कहाँको मान्छेहरू भेट्ने त्यो एकदम त्यो तारिक दिनहरू मिलेको हुन्छ त्यो दिन। अनि धान नाच हुन्छ, हाकपारे हुन्छ, ख्याली हुन्छ। मेन एट्र्याक्सन त्यो दुईवटा कुरा हो विशेष गरी। र चासोक तङनाम भनेको चाहिँ अब त्यसरी चासोक थिसोक भनेको चाहिँ अन्नबाली पाकेर, थिसोक भनेको अब जाँड पकाएर नयाँ कोदोको जाँड पकाएर चढाउने दिन, नयाँ धानको के अरे नुहागी गर्ने दिन, नुहागी खासमा चाहिँ नुहागी हो, यसलाई नुहागी भनिन्छ नेपालीमा। याक्थुङ पान्दाङमा चाहिँ अब चासोक तङनाम भनिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु ताकि यहाँले चासोक तोङनाम भनेको के हो भनेर उहाँले अझै क्लियरिफाई गर्नुभएको छ र हजुरहरूलाई पनि जानकारी गराउँदै 13 र 14 तारिक एकदमै राज्य स्तरीय रूपमा यहाँ सरमसा गार्डनमा चासोक तोङनाम लिम्बू जातिहरूको एकदमै भव्य ठुलो पर्व यहाँ हुन गइरहेको छ र हजुरहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।